यो चाहिँ सबै अब अस्ति मेनेरिङ गरिसकेको हो। यो सबै सबै प्लान्टहरू है, यो सबैलाई एकदमै नयाँ मल दिइसकेको हो। र अहिले चाहिँ यो प्लान्टहरू है, यो बुजहरू यस्तो हुँदै आउँदछ। हेर्नुहोस्, र यो चाहिँ लगभग अप्रेल मेतिर चाहिँ यो मेनेरिङ गरेको है, रिपोर्टिङ गरेको यो सबै बुजहरूलाई। र अहिले आएर चाहिँ अब यतिको भयो। र अहिले यो जति प्लान्टहरू छ है, सिम्बिडियम अर्किडको जुन चाहिँ बुजहरू छ, यो सबैलाई एकदमै नयाँ मल दिइसकेको हो र सबै यो मेनेरिङ भइसकेको हो। र लगभग यो चाहिँ झन्डै 5 महिना 4 महिनाहरू जति चाहिँ भयो, अप्रेल मेतिर गरेको है यो मेनेरिङ चाहिँ। र अहिले 4-5 महिना बाद चाहिँ अब यो एकदमै हेल्दी भएर आउँदैछ है, प्लान्टहरू एकदमै राम्रोसँगले रिकभरी भएर आउँदैछ। किनभने पहिला चाहिँ अब अलिकति मेनेरिङ गर्दाखेरि कस्तो हुन्छ भने नयाँ मल हाल्दाखेरि त्यो नयाँ रुटहरू आएकोहरू अलिकति अब चलमल भएको हुन्छ होइन, कतिवटा ड्यामेज परेको हुन्छ, त्यसले गर्दा त्यो प्लान्टहरू अलिक अब त्यो विक भएर जान्छ, त्यस्तो हेल्दी हुँदैन। र यसलाई चाहिँ अब रिकभरी अलिकति हुनु है, हेल्दी हुनु, त्यो नयाँ मल एब्जर्ब गर्नु यसलाई चाहिँ अलिक टाइम लाग्छ। र अहिले 4-5 महिनाको बाद चाहिँ यो एकदमै राम्रो भएर आउँदैछ प्लान्टहरू। यहाँ तपाईँहरूलाई मैले अहिले देखाइहालेँ है, हेरिहाल्नु भयो। र फेरि पनि तपाईँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु मिमाहाङ युट्युब च्यानलमा। र सबैजना एकदमै स्वस्थ सुखी हुनुहुन्छ होला है,
स्वस्थ सुखी हुनुहुन्छ होला है।
र म पनि ठिकै छु। र अहिले चाहिँ मिरिकको मौसमहरू चाहिँ एकदमै बिहान पाखा चाहिँ मजाको घाम लाग्छ, घाम लागेपछि एकदमै गरम पनि हुन्छ है। र आफ्टरनुन चाहिँ पानी आउँछ, एकदमै मुसलधार पानी आउँछ। हिजो पनि अब घनघोर पानी आयो र आज पनि अलिक त्यस्तै मौसम भइरहेको छ। र अस्ति मैले भिडियोमा तपाईँहरूलाई अलिकति त्यो कोपिला सुटहरू आएको पनि देखाएको थिएँ है, फ्लावर सुटहरू आएको देखाएको थिएँ। र अहिले चाहिँ एकदमै फ्लावर सुटहरू पनि भटाभट आउन थालिसकेको छ, त्यो तपाईँहरूलाई म देखाउन जाँदैछु है। र भिडियोमा चाहिँ एकदमै अन्तसम्म बनिरहनु होला, सदा जस्तै साथ सपोर्ट दिनुहोला मेरो च्यानललाई। र आउनुहोस्, प्लान्टहरू अलिक देखाउँछु तपाईँहरूलाई है, कोपिलाहरू देखाउँछु। र यो अस्ति जुन चाहिँ मैले है तपाईँहरूलाई देखाएको थिएँ यो प्लान्ट एन्जल ब्युटी, यो एकदमै यो चाहिँ पुरा सुकिसकेको थियो, यो जम्मै चाउरी परिसकेको थियो है यो प्लान्ट। त्यति बेला यसलाई भर्खर मेनेरिङ गर्दाखेरि। र अब यो एकदमै रिकभरी हुँदै आउँदैछ, हेर्नुहोस् एकदमै मजाले यो प्लान्ट पहिलाको जस्तो, पहिला कस्तो पुट्ट थियो होइन, अब एकदमै मजाको थियो हेल्दी। र अब बिस्तारै बिस्तारै त्यस्तै हुँदै आउँदैछ यो प्लान्टहरू। र यसको यो सेकेन्डरी भइगयो है। र यो फ्लावर सुट हो यी। र यसको यो एक स्टिक त होइन, यहाँनिर पनि पो रहेछ यी, मैले त यादै गरेको थिइनँ। यहाँ हेर्नुहोस् यी, आम्मामा गतिलो निक्लेको रहेछ नि हौ यी फ्लावर सुट, हेर्नुहोस् यी, म त यादै गरेको थिइनँ नि हौ, यस्तो पुरिरहेको रहेछ है। र यसले योपालि पनि दुई स्टिक नै दिने रहेछ। अब यो सेकेन्डरीले दुई स्टिक दिनु भनेको चाहिँ यो प्लान्ट हेल्दी नै हो नि त, एकदमै हेल्दी भएर चाहिँ यसले दुई स्टिक दुईवटा फ्लावर सुट चाहिँ दिनु सक्यो है, हेल्दी भएको कारणले। र म चाहिँ यहाँ मात्रै देख्दै थिएँ अहिले, भरे यहाँ पनि गतिलो पुरिरहेको रहेछ नि यसरी है। दुई स्टिक दिएछ यसले योपालि पनि, पहिलाको पालि पनि दुई स्टिकै फुलेको थियो यसले, र योपालि पनि दुई स्टिकै रहेछ यसको।
यहाँ हेर्नुहोस्, कतिवटा चाहिँ तर यो मेनेरिङ गरेको छैन है, कतिवटा चाहिँ नगरी छ। यो अब यसलाई पनि नगरेको हो, मेनेरिङ गरेको थिएन। र मेनेरिङ नगर्दा पनि यसले पनि अब राम्रै यो प्लान्ट राम्रै छ भनौँ न। यो सेकेन्डरी दुईवटा भइगयो है, एउटा यसको एउटा यसको निक्लेको, यो बिचको बल्ब। र यसले पनि योपालि दुईवटा सुट दिएको छ। यहाँ एउटा भइगयो, यहाँ एउटा है, यो प्लान्टले एउटा, यो प्लान्ट एउटा, एकवटा दिएको छ। र यसलाई चाहिँ मेनेरिङ त्यति नगरेको, यो हल्का फुल्का अलिअलि मात्रै यसलाई मल थपिदिएको है। र धेरै छ त्यस्तो प्लान्टहरू है, फ्लावर सुटहरू आउँदैछ धमाधम, यहीँ आउँदैछ। यो एउटा निक्लिरहेको छ है यहाँनिर है, यसको साइडबाट पनि अब आउँदै होला है, बिस्तारै बिस्तारै आउनु सक्छ प्लान्टहरू। अब यो हेल्दी हेल्दी हुँदै जाँदैछ। यहाँ हेर्नुहोस् यो प्लान्टहरू है, कस्तो हेल्दी हेल्दी आएको छ है सेकेन्डरीहरू यसको भयो होइन। त्यहाँबाट यहाँ पनि निक्लिँदैछ यी फ्लावर सुट यो है। अब यो प्लान्टहरू सबै बिस्तारै बिस्तारै चाउरी परेकोहरू सबै अब यो रिकभरी हुँदै आउँछ है पहिला जस्तै। अब यो फ्लावर सुट यहाँ पनि छ हेर्नुहोस्, यो एउटा चाहिँ यहाँनिर निक्लेको छ र अझै यसको अब निक्लिन सक्छ, टाइम छ। अर्ली भेराइटीहरूको चाहिँ अलिक ठुल्ठुलै भइसकेको छ। यहाँ पनि छ एउटा निक्लेको छ यी प्लान्टहरू है। अस्तिको है यत्रो भयो अहिले यसको, यो दुईवटा छ। योहरू चाहिँ अर्ली भेराइटी हो एकदमै। अस्ति मैले यो सानसानो हुँदाखेरि यो भिडियोमा हालेको थिएँ, अहिले यत्रो भयो है। र यहाँनिर यसको निक्लिँदैछ ऊ, यहाँनिर यो है दुईवटा छ यसको, यसले नै दिएको, यो प्लान्टले नै दिएको, यो र यो दुईवटा। अब यहाँनिर यो चाहिँ हटभित्र यो सबै मेनेरिङ भइसकेको है, सबै प्लान्टहरू यी सेकेन्डरीहरू आउँदैछ फटाफट। यो भित्रको चाहिँ अलिकति त्यस्तै प्लान्टहरू विक विक छ अलिक है, अलिक विक भन्दा पनि कतिवटा चाहिँ राम्रो छ, हेल्दी प्लान्टहरू छ, यस्तो छ है। अब यहाँ पनि अब प्रायः आउँदैछ फ्लावर सुटहरू, यस्तो छ। हेर्नुहोस् है चाउरी परेको है, योहरू सबै अब बिस्तारै यसमा पहिला जस्तै अब मजाको एकदम हेल्दी पुटिलो भएर आउनेछ। योहरू चाहिँ अलिक ढिलै मेनेरिङ गरेको नि त, यो झन्डै एक महिना त भयो होला त्यो भएको है। यो भित्रको प्रायः त्यस्तै छ हौ, ढिलो मेनेरिङ गरेकोहरू, यो भर्खर भर्खर हालेकोहरू योहरू सबै योहरूलाई।
यस्तो छ है, तपाईहरुले देखिहाल्नुभयो। र अहिले एकदमै भटाभट फ्लावर सुट निक्लिनु सुरु भइसकेको छ है। अस्तिभन्दा धेरै नै छ अहिले। र प्लान्टहरू पनि तपाईहरुलाई मैले देखाइहालेँ है। यो 5-6 महिना बाद चाहिँ कतिको हुन्छ मेनेरिङ गरेपछि है, कस्तो अवस्था हुन्छ प्लान्टको र कतिको हेल्दी हुन्छ त्यो मैले तपाईहरुलाई देखाइहालेँ है। र आजको यो सानो भिडियो है तपाईहरुलाई के कस्तो लाग्यो, राम्रो लाग्यो भने चाहिँ लाइक कमेन्ट गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गरी साथ सपोर्ट गरिदिनु होला। र हस् त आजलाई यति नै, सबैजनालाई एकदमै टाटा बाई बाई।
जस्तै।